स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा हामी स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा हामी भर्सेलिस सन्धिको बारेमा छलफल गर्नेछौँ, जुन सन्धि प्रथम विश्वयुद्धको अन्त्य भइसकेपछि सायद यो भर्सेलिस प्यालेस भन्छ, यो चाहिँ उसमा यो सन्धि यो चाहिँ सायद मलाई लाग्छ फ्रान्सको एउटा ठाउँमा गरिएको यो प्यालेस एउटा दरबार होइन, त्यो दरबार चाहिँ प्लेस अफ भर्सेलिस भन्ने ठाउँमा गरिएको सन्धि हो, जसमा चाहिँ हाम्रो दुईवटा हामीले हिजो हेरेका थियौँ होइन, दुईवटा पावरहरू चाहिँ एक आपसमा युद्ध लडिसकेपछि अब जर्मनी, इटाली, अस्ट्रिया, हङ्गरीको हार भयो। हार भइसकेपछि उनीहरूलाई चाहिँ त्यो वारको क्षतिपूर्ति पुरा गर्नको लागि, वारको सम्पूर्ण जिम्मेवारी उनीहरूमाथि थोपारिदिनको लागि चाहिँ अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूले एउटा गरेको त्यो सन्धि हो, जसमा अब डोमिनेन्ट हारिसकेपछि जर्मनीलाई चाहिँ एकदमै अब कस्तो भनेपछि एकदमै ऊ भयो होइन, तपाईँको के भन्छ त्यसलाई, अब उनीहरूलाई हारिसकेपछि अपमानजनक व्यवहारहरू गर्यो, जसले गर्दा प्रथम विश्वयुद्ध पनि अन्त्य गर्यो र विशेष गरी जर्मनीलाई चाहिँ कडा शर्तहरू राख्न लाग्यो। अनि उसमा चाहिँ जर्मनीले आफ्नो मिलिट्री एक्सपान्सन पनि गर्न पाएन अनि अरू कुराहरू पनि छ, ती कुराहरू हामी छलफल गर्नेछौँ है। त सबभन्दा यसको हामी ब्याकग्राउन्ड यानि कि हामी पृष्ठभूमिबाट जान्छौँ होइन। जब प्रथम विश्वयुद्ध 1914देखि 1918सम्म चाहिँ चल्यो, त्यो चलिसकेपछि चाहिँ अब 1919तिर चाहिँ यो सन्धि साइन गरियो, जुन चाहिँ मिति भने जुन 28 1919मा साइन गरिएको छ, जसमा मैले अघि पनि भनेको थिएँ हार्ने देशहरू जस्तै जर्मनी, अस्ट्रिया हङ्गरी अनि अटोमन साम्राज्य, हाम्रो टर्कीतिरको अटोमन एम्पायर भन्छ होइन, ती देशहरूमा यो गरियो। अनि त्यस पछाडि यसको मुख्य उद्देश्य भने विश्वमा चाहिँ शान्ति स्थापना गर्नेमा चाहिँ यो कुराहरू गरियो। यो युद्ध हुँदै गर्दा लगभग लगभग मैले पनि भने 20 करोड, 20 करोड भन्दा चाहिँ 2 करोड मानिसहरूले ज्यान गुमाइसकेका थिए होइन। यसमा युरोपका धेरै लिडरहरू, त्यहाँका प्रधानमन्त्री, त्यहाँका राष्ट्र प्रमुखहरू भेला भएर त्यो गरिरहेको छ होइन। यहाँ जर्ज भन्दा यो आएछ होइन, यस्तो यो अब यो बनाउँदै थिएँ होइन, इमेजहरू चाहिँ अलि आएको छैन। अनि त्यस पछाडि यसमा चाहिँ मुख्य नेताहरूको नाम यो इमेजहरू मात्रै हो है, यहाँ चाहिँ इमेजहरू मिस्टेक। अब यो म अलि टाइमहरू भयो भने चाहिँ म बनाइदिनेछु, अहिलेलाई चाहिँ एक्सप्लेनेसन गरौँ भनेर मात्रै गरिरहेको। अब त्यो भिडियोमा बोल्नुभन्दा यो भयो भने अलि बुझ्नुहुन्छ भनेर। अनि वुड्रो विल्सन ऊ बेलाको अमेरिकी राष्ट्रपति, त्यसै गरी डेभिड लोइड बेलायती प्रधानमन्त्री, बेलायतमा राष्ट्रपति भन्ने हुँदैन है। अनि त्यस पछाडि चाहिँ जर्जस क्ल्याप्किनो होइन, क्ल्याप्किनो, अनि उनी चाहिँ फ्रान्सका रहे। अनि त्यसै भिट्टो इमानुएल ओर्नाल्डो भन्ने इटालीका, पछि चाहिँ इटालीमा मुसोलिनी भन्ने शासक आउँछन् होइन, जर्मनीमा हिटलर आउँछन् होइन। त्यस पछाडि अब सन्धि गरिसकेपछि चाहिँ मुख्य कुराहरू चाहिँ एकदमै जर्मनीलाई मैले पनि भने ह्युमिलिएसन नै गरिन्छ। अनि उसको उमा चाहिँ हरेक कुराको युद्धको दोषी नै जर्मनीलाई ठहराएर जर्मनीले चाहिँ मित्र राष्ट्रहरू जस्तै ती देशहरू अब बेलायत, फ्रान्स, अनि त्यसै गरी हाम्रो अरू अरू त्यहाँतिर सर्बिया जस्ता देशहरूको क्षतिपूर्तिहरू बेहोर्नु पर्यो र यसले चाहिँ जर्मनीको अर्थतन्त्र के गर्यो, निकै नै कमजोर हुँदै हुँदै बनायो। अनि सैनिक प्रतिबन्धहरूमा चाहिँ जर्मनीमा सैनिकहरू एक्सपान्सन गर्न मिलेन, मैले अघि पनि भनेँ होइन, एक्सपान्सन गर्न मिलेन। अनि त्यस पछाडि एक्सपान्सन गर्न नमिलिसकेपछि जर्मनीको सैनिकहरू लगभग लगभग 1 लाखमा सीमित भयो। जापानलाई पनि अमेरिकाले त्यस्तै गराएर सन्धि गराएर अहिले उसको मिलिट्री बेसहरू चाहिँ जापानमा रहिरहेको छ। जापानमा अमेरिकी सैनिकहरू त्यहाँ गएर होइन, अनि त्यस पछाडि अहिले पनि जापानले चाहिँ सैनिक एक्सपान्सन गर्न पाउन्न, अमेरिकाले हरेक कुराहरूको प्रोटेक्सन गर्छ, जर्मनीको पनि त्यही नै गर्छ होइन। त्यस पछाडि अब के गरियो भने राइनल्यान्ड भनेर तपाईँको राइन रिभर भन्छ, त्यो रिभरलाई, त्यो क्षेत्रलाई चाहिँ निशस्त्रीकरण भने हतियार मुक्त बनाइदिँदै गयो होइन। अनि त्यस पछाडि चाहिँ अनि त्यहाँ हुँदै गर्दा जर्मनीलाई अब अपमानजनक बिट्रेयल भने अब कोही बेला धोकाधारी जस्तो गरेर त्यो गरिसकेपछि चाहिँ त्यो गरियो। अनि जर्मनीलाई अब त्यहाँ त्यो ट्रिटीमा पनि नमिसाइकन, होइन, त्यो त्यस्तो त्यस्तो काम गरियो। अनि त्यो भइसकेपछि त जर्मनीलाई अझ अरू भाराहरू पनि हामी हेर्छौँ। अनि जर्मनीको हरेक आर्टिकल 331ले त हरेक वारको गिल्टी भने दोषी चाहिँ जर्मनीलाई नै लगाइदियो। अनि जर्मनीले चाहिँ ती कुराहरू बेहोर्नु पर्यो। अनि अरू कुरा भने जस्तै जर्मनीलाई आफ्नो 13% भूभागहरू चाहिँ गुमाउनु पर्यो, उसले कब्जा गरेको भूभागहरू पनि गुमाउनु पर्यो। अनि त्यस पछाडि पोल्यान्डलाई केही भूभागहरू, पोलिस कोरिडोर भन्छ होइन, Polish corridor was given to Poland भन्छ, त्यो उसले कब्जा गरेको क्षेत्रहरू। अनि त्यस पछाडि एलेन्स लोरेन, उसले चाहिँ यो ऊ बेलामा कब्जा गरे तपाईँको त्यो शक्ति विस्तार गर्दा चाहिँ सुरुमा सायद जर्मनीले फ्रान्समै आक्रमण गरे हो जस्तो लाग्छ। ती कुराहरूमा पनि एकचोटि युद्ध भएको थियो जर्मनी र फ्रान्स बिच। मैले ठ्याक्कै त्यो कस्तो युद्ध हो अहिले मैले त्यो ठ्याक्कै भन्न सकिनँ, मैले सम्झिँदा चाहिँ त्यो युद्धहरू भएको थियो होइन, त्यो कुराहरू रह्यो। अनि त्यस पछाडि अब टेरिटोरियल चेन्जहरूमा चाहिँ जस्तै अब यसमा चाहिँ अब के हुन्छ भने आर्थिक सङ्कट र महँगाई बेरोजगारी झन् बढ्यो जर्मनीमा होइन। त्यस पछाडि जनतामाथि झन् असन्तोषहरू बढ्दै बढ्दै गयो होइन, मानिसहरू झन् निराश हुँदै हुँदै गए। यसको फाइदा उठाउँदै एडोल्फ हिटलर यानि कि हिटलर चाहिँ आफू सत्तामा पुगे। अनि त्यस पछाडि नाजी पार्टीलाई पनि सत्तामा पुगाए। अनि त्यस पछाडि अब के हुँदै हुँदै गयो, जर्मनी चाहिँ अब आफ्नो कोलोनीहरू चाहिँ एलिट पावरहरूलाई दिन पर्यो आफूले त्यो कब्जा गरेको। अनि त्यस पछाडि चाहिँ लिग अफ नेसन्स, संयुक्त अब राष्ट्रसङ्घ होइन, संयुक्त राष्ट्रसङ्घ भन्ने युनाइटेड नेसन, त्यो अनुसार चाहिँ उसलाई राखियो होइन। अनि त्यस पछाडि टेरिटोरियल लस, धेरै जसो ऊ जमिनहरू त्यो क्षेत्रहरू चाहिँ गुमायो होइन। अनि त्यस पछाडि हाम्रो लगभग लगभग 132 मिलियन बिलियन गोल्ड मार्क भनेको कस्तो भनेपछि यो गोल्ड मार्क भनेको कस्तो हुन्छ भने तपाईँको करेन्सी इन्फ्लेट हुन्छ है, करेन्सी मुद्रा स्फीति भन्ने सुन्नुभएको छ होला। मुद्रा स्फीति भयो भने तपाईँको मुद्राको कुनै पनि भ्यालु नै हुँदैन कि, अनि भ्यालु नै हुँदैन। अनि त्यही भएर मान्छेहरूले चाहिँ गोल्ड मार्क भने जस्तो त्यो गोल्डलाई चाहिँ यति गोल्डको मूल्य अनुसारको चाहिँ उसले कम्पेन्सेसन तिर्यो भने त मुद्रा त्यो जस्तै सुनहरू जति मन लाग्यो त्यति धेरै प्रिन्ट गर्न मिल्दैन, कुनै पनि धेरै अथोरिटीहरू कन्ट्रोल गर्दैन। त्यही भएर गोल्डमा चाहिँ उनीहरूलाई त्यो सजाय सुनाइएको थियो कम्पेन्सेसनको रूपमा त्यो रिपे गर्नलाई 132 बिलियन होइन। तर गोल्ड जस्तै जर्मनीकै करेन्सी वा युएस डलरमै गरेको भए पनि त्यो अब प्रिन्ट हानेर त्यो जर्मनीकै करेन्सीमा गर्न दिने कुरो पनि भएन, किनकि उनीहरूले जति मन लाग्यो त्यति प्रिन्ट हानेर यो गर्न पनि सक्थे होइन। त्यस्तो गरिसकेपछि यो गोल्ड मार्कमा चाहिँ यो दिएको हो, किनकि गोल्डलाई चाहिँ छिटो इन्फ्लेट गर्नु पनि परेन। अनि त्यस पछाडि अब प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धपछि युरोपको देशहरू सबै ध्वस्त भइसकेपछि चाहिँ पैसा लिउँदा चाहिँ उनीहरू चाहिँ गोल्डको रूपमा चाहिँ गोल्डलाई चाहिँ आफ्नो पैसा लिउँदा अमेरिकासँग धेरै गोल्ड भइसकेपछि यो कुराहरूले गर्दा ऋण अरू देशलाई दिएपछि अमेरिका शक्तिशाली राष्ट्र भएको हो होइन। ती कुराहरू यहाँ रहेका छन्। अनि लिग अफ नेसनहरू अब संयुक्त राष्ट्रसङ्घको उदय भयो, लिग अफ नेसन बनाइयो। बनाइसकेपछि तर पनि अब जर्मनी र अमेरिका दुवै देशहरू चाहिँ यो देशको ऊ भएनन्। त्यस पछाडि त्यो सदस्यता लिएनन्। नलिसकेपछि यो लिग अफ नेसन पनि फेलुअर भयो होइन। अनि भर्सिली सन्धिमा हरेक त्यो कुराहरू चाहिँ अब बिफोर ट्रिटी हुनुभन्दा अगाडि चाहिँ जर्मनी एकदमै पावरफुल इम्पायर थियो, मिलिट्रीमा पनि बहुत राम्रो, नेसनल प्राइड, त्यस्तै अब युरोपहरूमा चाहिँ एकदमै इन्फ्लुएन्स गरे। अनि लिडरसिप केसियर विलियम सेकेन्ड, यो उनले एउटा यो नेपालीमा भनाइ पनि दिएको छन् जस्तो लाग्छ। यदि मसँग गोर्खाली सेना भए मैले संसारको जुनसुकै देशहरूलाई पनि जित्छु हो कि कब्जा गर्छु भन्ने कुरा त्यो कुरा यहाँ उनले यो केसर विलियमले सेकेन्डले गरेका थिए। योभन्दा अगाडि चाहिँ चान्सलरमा चाहिँ अटो भन बिस्मार्क, जुनलाई चाहिँ हामी जर्मनीको फाउन्डरको रूपमा पनि मान्छौँ होइन, ती कुराहरू यहाँ भयो। पछि चान्सलरको रूपमा हेड मान्छेलाई चाहिँ त्यो राष्ट्रपति प्रधानमन्त्री भनिँदैन कि जर्मनीमा चान्सलर भन्ने गरिन्छ। अनि पोस्ट ट्रिटीहरू जस्तै पोस्ट ट्रिटी भइसकेपछि चाहिँ वाइमर रिपब्लिक भन्ने फर्मेसन गरियो, जसमा चाहिँ अब पोलिटिकल भनेको त्यो भने जर्मनीमै त्यो बनाएको हो जस्तो लाग्छ होइन। अनि ती कुराहरू बनाइसकेपछि मान्छेहरूमा असन्तुष्ट बढ्दै बढ्दै गयो। अनि गभर्नेन्स भनेको के हुन्छ भने सुशासन, गुड गभर्नेन्स, सुशासन भन्ने कुरा भएन। अनि एक्सट्रिम मुभमेन्टहरू भयो। अनि यो बेलामा के गर्यो भने जर्मनीले आफ्नो त्यो अब करेन्सी हाइपर इन्फ्लेटेड देश भइसकेपछि चाहिँ उनीहरूले चाहिँ बोन्डमा चाहिँ त्यो पैसा दिने सिस्टम गराए। अनि जस्तै बोन्डहरू जस्तै 5 वर्ष 10 वर्ष एउटा निश्चित समयको हुन्छ, त्यो समयभन्दा अगाडि चाहिँ पैसा माग गरिँदैन होइन। ती कुराहरू गर्दै गर्दा चाहिँ यो कुराहरू गरियो। अनि गरिसकेपछि जर्मनी त्यस्तो भयो। अनि इकोनोमिक इम्प्याक्टहरू जस्तै हाइपर इन्फ्लेसन, अब जस्तै ऊ बेलामा भेनेजुएलामा, इरानमा यस्तै गराइदियो होइन। हाइपर इन्फ्लेसन भन्ने कुरा त्यहाँ पनि जर्मनीलाई चाहिँ क्रिपिङ भने इकोनोमीले चाहिँ एकदमै घर्साइदियो कि भुइँ नै टेकाइदियो। प्राइजहरू चाहिँ एकदमै बढ्यो। अनि दिनदिनैको जीवनयापन एकदमै अनअफोर्डेबल भयो मानिसहरूलाई होइन, त्यस्तो भयो। अनि अनइम्प्लोइमेन्ट सर्ज, अनि अब अनइम्प्लोइमेन्ट एकदमै बढ्यो, आफ्नो जमिनहरू गुमाउनु पर्यो, बेरोजगारीहरू हुँदै गयो र इन्डस्ट्री जुन उद्योग धन्दा कल कारखानाले धेरै मानिसहरूलाई रोजगार दिएको थियो, ती कुराहरूबाट पनि मान्छेले जब गुमाइसकेपछि चाहिँ अब मान्छेहरूलाई डिससेटिस्फ्याक्सन भन्ने कुरा एकदमै बढ्यो है त। अनि त्यस पछाडि एक्सट्रिमिजम, जस्तै यो ट्रिटीले गर्दा चाहिँ एकदमै जर्मनीलाई एकदमै घाटा भयो भनेर एक्सट्रिमिजम एकदम उग्रवादी, जस्तै अहिले नेपालमा धेरै भ्रष्टाचार भयो, यी कुराहरू बढ्यो होइन। मानिसहरू चाहिँ अब धेरै काण्डहरूमा फस्यो भने एक्सट्रिमिजम ती कुराहरू गरिसकेपछि अहिले रवि बालेन हर्क कुलमानको उदय जस्तो भयो नि, त्यहाँ पनि त्यस्तै त्यस्तै भएर अब यहाँ त धेरै मान्छेको उदय भयो, त्यहाँ त एउटा मान्छे मात्रै क्यापेबल भएर सत्तामा पुग्यो। नेसनलिजमको कुरा, राष्ट्रवादको नारा निकालेर होइन, त्यसमा सेन्टिमेन्टहरू निकाले। अनि नाजी पार्टीले चाहिँ अब त्यो ट्रिटीलाई चाहिँ ओभरथ्रु गर्ने भने हामी त्यो ट्रिटी मान्दैनौँ, हामी जति मन लाग्छ हामीले सैन्य शक्तिहरू विस्तार गर्छौँ, हामी अरू देशमाथि कब्जा गर्छौँ भनेर उसले चाहिँ बाचा गरिसकेपछि जर्मनीको मान्छेहरूलाई चाहिँ विश्वास, उसले कतिचोटि पनि नमान्दा जर्मनीको मान्छेले, तर लास्ट एकचोटि आठचोटिमा हो कि समथिङ कतिमा पेस गर्दा बल्ल मानेको कारणले त्यो भयो होइन। अब धेरै जसो एम्पायरहरूलाई चाहिँ अब को एउटा एकदमै नराम्रो ठेस पुऱ्यायो, किनकि कम्पेन्सेसन भन्ने कुरा उनीहरूले बिहोर्नु पर्यो। सो कारणले गर्दा अब त्यस्तो भयो होइन जर्मनी। अनि यी कुराहरू हुँदै गर्दा अब हामीले चाहिँ जर्मनीबाट के सिक्नुपर्छ, जर्मनीको करेन्सी एकदमै इन्फ्लेटेड गराएर बोन्डमा चाहिँ पैसा जारी गर्ने गराएर चाहिँ जर्मनी युद्ध लड्छ है। त्यो बेला हामी त्यसको बारेमा पनि छलफल गर्नुहुन्छ। जस्तै पैसा, अब पैसाको त भ्यालु छँदै थिएन, तर पनि उनीहरूले चाहिँ गोल्ड स्ट्यान्डर्ड केही केही मेन्टेन गरेर बोन्डहरू चाहिँ यति वर्षसम्म बोन्ड जारी गरिसकेपछि मान्छेले ब्याङ्कले चाहिँ त्यो बोन्डको आधारमा पैसा दिने कुराले गर्दा चाहिँ यी कुराहरू यस्तो भएको हो होइन। हजुरहरूले चाहिँ कतिको यी कुराहरू बुझ्नुहुन्छ, जति कुराहरू बुझ्नुहुन्छ ती कुराहरू कमेन्ट गर्नुहोला र नजानेको कुराहरू पनि के के छ त्यो भन्नुहोला, मैले अवश्य पनि सुधार गर्नेछु। अनि अरू कुराहरू भने अब हामीले यी कुराहरू राख्दै गर्दा हाम्रो कमी कमजोरीहरू भिडियोमा के के छन् होइन, अनि त्यस पछाडि चाहिँ ती कुराहरू हामी गर्दै गर्दै जाउँला होइन। कमी कमजोरीहरू हजुरहरूले औँलाइदिनु भयो भने म अवश्य पनि सुधार गर्नेछु है त। हस् त, धन्यवाद।